आज म निस्किँदैछु दक्षिणकाली मन्दिरको दर्शन गर्न। गाडीबाट ओर्लिएर हेर्दा माथितिर नक्साको एउटा ठुलो बोर्ड देखियो। उक्त बोर्डमा चाहिँ सिधै गए कलङ्की, दायाँतर्फ गए कुलेश्वर र बायाँतर्फ गए चोबार पुगिने लेखिएको थियो। मेरो गन्तव्य चोबार कटेरै जानुपर्ने थियो। बल्खु चोकमा उभिएर म गाडी कुर्न थालेँ। केही बेरमा गाडी त आयो, तर यस्तो भिडमा कसरी छिर्ने? केही बेर अर्को गाडी कुराउन त भनेर म कुर्ने सोचमा पुगेँ। पठाओ चालकहरूले पठाओमा जाने हुने दाइ भन्न आए। ट्याक्सी चालकहरूले पनि ट्याक्सीमा मिलाएर जाउँ न त भन्न पनि आए, तर मैले चढ्न खोजेको सार्वजनिक गाडी भने केही बेर आएन। नभन्दै केही बेरमा एउटा गाडी हुर्किँदै आयो। म पनि दौडिएर छिर्न गएँ। भित्र एउटा सिट खाली रहेछ। लकी चान्सले त्यही सिटमा बस्न पायो। चालक दाजुले छिटो छिटो पारामा गाडी हान्नुभयो। बल्खु चोकमा चढ्ने बेलामा केही भिडभाड हुने भए पनि दक्षिणकाली पुग्ने ठाउँसम्म मान्छेहरू झर्दा झर्दै सिट खाली हुँदै जाने रहेछ। त्यसो भए यो गाडी सुन्दराबाट छुट्छ, उतैबाट चढ्ने हो भने सिट पाउने सम्भावना धेरै रहन्छ। चढेको गाडीमा चालक दाजुले आफैले भाडा उठाउनु हुँदो रहेछ। गाडी रोकेर उहाँले बल्खुदेखि दक्षिणकालीसम्म पुगेको रु मात्र 60 रुपियाँ लिनुभयो। गाडीबाट ओर्लन साथ कोही सस्तोमा फुलमाला लैजानुहोस्, फोटो खिच्न आउनुहोस् भन्दै हुनुहुन्थ्यो। स्थानीय खुवा, दाल, सिलाम, काँक्रो बेच्नेहरू पनि हुनुहुन्थ्यो। सबैलाई छिचोल्दै मन्दिरतर्फ अगाडि गइयो। शनिबारको दिन भएकोले लाइन भिडभाड त पक्कै पनि हुने नै भयो। मजाले चारैतिर घुमेर दर्शन गरियो। यो ऐतिहासिक र लोकप्रिय मन्दिर घुमेर मनमा शान्ति र आनन्द मिलेको महसुस गरियो। के तपाईँले पनि यो मन्दिरको दर्शन यस अगाडि गर्नुभएको थियो? थियो भने कहिले गर्नुभएको थियो? कमेन्टमा लेख्नुहोस् है त। अनि त्यति बेला दर्शन गर्दाको तपाईँको अनुभव कस्तो थियो त्यो पनि लेख्न नभुल्नुहोला। मलाई चाहिँ यहाँ खाजा खाना लगायतका चिजबिज चाहिँ अलि महँगो हो कि भन्ने कुराको महसुस भयो। यद्यपि स्थानीय उत्पादनहरू खुवा, दाल, सिलाम लगायत चाहिँ फर्कँदा केही किन्नुपर्छ र स्थानीयलाई पनि त्यसले मद्दत गर्छ र घरमा पनि उपहार हुन्छ भन्ने कुरा महसुस गरेर केही चिजहरू झोलामा पनि हालियो। आसपास घुमेर महसुस गर्दा गर्दै फर्कने बेला पनि भयो। गाडीहरू सबै क्रमशः भरिएका थिए। पालो पालो गाडी जाने र भरिएन साथ नहिँड्ने भएकोले धेरैवटा गाडीहरूको पछाडि करिब 1 घन्टा आफू चढेको गाडीको पालो आउने समयसम्म कुर्नु पर्यो। अहिले यो गाडीमा चाहिँ भाडा उठाउन सहचालक भाइ थिए। उनले गाडी अगाडि बढेको केही बेरमा नै भाडा उठाउन थाले। भाइले बल्खुसम्म पुगेको 65 रुपियाँ हो भनेर पैसा उठाए, जबकि मन्दिरसम्म आउँदा म आफैले 60 तिरेर आएको थिएँ। 5 रुपियाँ बढी तिरेर त केही भएको थिएन, तर सबैजनासँग पैसा उठाएर उनी ढोकामा पुग्न साथ गाडी झ्याप्प रोक्यो। उनी ओर्लिएर गाडीलाई घुमी घुमी हेर्न थाले। ड्राइभर पनि ओर्लिए अनि फुत्त फुत्त गर्मीले उकुस मुकुस भएका यात्रुहरू पनि ओर्लन थाले। गाडी बन्ला अनि अगाडि बढ्ला भनेर 1 घन्टासम्म कुरियो, तर गाडी बनेन। अनि सबैजना त्यहाँसम्म आएको भाडा माग्न थाले। मैले पनि फिर्ता मागेँ। भाइले त्यहाँसम्म आएको रु 25 रुपियाँ फिर्ता दिए र बाँकी आफैले राखे। अनि अर्को गाडी चढियो र अर्को गाडी चढेर बल्खुतर्फ लागियो। बल्खुतर्फ लागेको अर्को गाडीले त्यहाँदेखि बल्खुसम्मको रु 35 रुपियाँ लियो। यस्तै रह्यो गत शनिबारको मिठो तितो दक्षिणकाली यात्राको अनुभव। तपाईँको दक्षिणकाली यात्राको अनुभव पक्कै पनि मेरोभन्दा फरक हुन सक्छ अनि त्यो अनुभव पक्कै पनि तपाईँले कमेन्टमा लेख्नुहुनेछ अनि पढ्न पाइनेछ भन्ने आशा गर्दै आजलाई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।